ཐབས་མཁས་ཐུགས་རྗེས་ཤཱཀྱའི་རིགས་སུ་འཁྲུངས། སེང་གེ་མིག་ཏུ་བདུད་ཀྱི་དཔུང་འཇོམས་པ། གསེར་གྱི་ལྷུན་པོ་ལྟ་བུར་བརྗིད་པའི་སྐུ། ཤཱཀྱའི་རྒྱལ་པོ་ཁྱེད་ལ་ཕྱག་འཚལ་ལོ། नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। राजा वैशाख पूर्णिमाको पवित्र पावन तिथि हो र यसै पवित्र पावन तिथिमा देश विदेशमा रहनुभएका सम्पूर्ण शान्ति एवं श्रद्धालु भक्तजन यहाँहरू सबैलाई 2564औं बुद्ध जयन्तीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो पवित्र पावन तिथिमा म तपाईहरूलाई भगवान गौतम बुद्धको जीवनी छोटकारीमा म तपाईहरूको अगाडि प्रस्तुत गर्न गइरहेछु। वास्तविक भगवान गौतम बुद्धको लीलाहरू 12वटा लीलाहरूमा समर्पित छन्, तर ती 12वटा लीलाहरू सबै मिलाएर म छोटकारीमा तपाईहरूको अगाडि प्रस्तुत गर्नेछु। अहिंसा परम धर्म नै बुद्ध धर्म हो र त्यस्ता अहिंसा परम धर्म देखाउनु हुने भगवान गौतम बुद्ध यस दुःखको भवसागरबाट मुक्त हुने आफै स्वयं पनि बुद्ध हुनुभयो र त्यसरी नै ती दर्शनहरू भगवान गौतम बुद्धको स्थानमा पुग्ने, बोधित्व ज्ञान प्राप्त गर्ने ज्ञानहरू हामी सबै मानवहरू, हामी सबैलाई नै देखाउनु हुने महान पुरुष भगवान गौतम बुद्ध हुन्। त्यसरी नै त्यस्ता महान पुरुष आज यस संसारमा हजारौँ हजारौँ आइसक्नु भएको छ र तीमध्ये योभन्दा पहिला यस संसारमा, यस पृथ्वीमा मानव कल्याणको निम्ति, जगत प्राणीको निम्ति तीनवटा बुद्धहरू विराजमान भइसकेको छ, उहाँहरू अवतरण गरिसक्नु भइसकेको छ र तीमध्ये अहिलेको बुद्ध भनेको भगवान गौतम बुद्ध हुन्, साङ्गे शाक्यमुनि बुद्ध, सिद्धार्थ गौतम हुन्। भनेदेखि योभन्दा पहिला तीनवटा बुद्धको नाम के के हुन् भन्ने विषयमा संस्कृतमा काकुचन्द्र बुद्ध, कनकमुनि बुद्ध, काश्यप बुद्ध भनेर हामीले चिनिन्छ भनेदेखि हिमाली बौद्ध भाषामा खोराजिक सेरथुप भैसुङ भनेर यी तीनवटा बुद्धलाई यसरी हामीले चिन्न सकिन्छ। र यसरी नै अहिलेको बुद्ध साङ्गे शाक्यमुनि बुद्ध भनेको चौथो बुद्धको रूपमा हामीले चिनिन्छ र मानिन्छ। यसलाई हिमाली बौद्ध भाषामा नामदेन शिव भनेर हामीले भनिन्छ। र त्यसरी नै बुद्ध भनेको के हो र को हो र बुद्धको अर्थ के हो भन्ने विषयमा म बुझाउन चाहन्छु। बुद्ध भनेको लामो निन्द्रादेखि बिउजेको जस्तोलाई हामीले बुद्ध भनेर बुझिन्छ। बिउजेको अनि फक्रेको। लामो निन्द्रा भनेको के हो भन्दाखेरि अज्ञानताको निन्द्रा, मूर्खताको निन्द्रा जस्ता कुराहरूलाई निन्द्रा भनेर हामीले एउटा उदाहरण राखेको। भन्नुको मतलब चाहिँ त्यस्ता अज्ञानताबाट ज्ञानमा प्रवेश गर्नु अनि सांसारिक कुराहरूबाट मुक्त हुनु, सबै कुराहरू मुक्त हुनु अनि सांसारिक कुराहरू जति पनि छ सबै कुराहरू उहाँले पूर्ण रूपमा जानिसकेको, बुझिसकेको, दर्शन गरिसकेको लाई फक्रिनु भनेर हामीले बुझिन्छ। भन्नुको मतलब चाहिँ बुद्ध भनेको चाहिँ यी सबै कुराबाट मुक्त भएर, यो सांसारिक कुराबाट मुक्त भएर बोधिचित्त ज्ञान प्राप्त गर्नेलाई बुद्ध भनिन्छ। त्यसैले आज 21औं शताब्दीमा आज हामी यसरी हामीले बुद्धको दर्शनहरू हामीले सुन्नु पाइरहेका छौँ अनि जान्न पाइरहेका छौँ। र त्यसरी नै बुद्ध भनेको त्यस्ता हुन्। र बुद्ध भनेको एउटा ज्ञान हो। बुद्ध भनेको कुनै जाति होइन, कुनै समुदाय होइन, कुनै धर्म होइन। बुद्ध भनेको एउटा ज्ञान हो। र त्यसैले त्यस्ता महान पुरुष भगवान गौतम बुद्धको मायावी लीलाहरू, बाणीहरू, जीवनी म छोटकरीमा भन्न गइरहेछु। र यसरी नै भगवान गौतम बुद्ध यस धरतीमा शान्तिको दूत, अग्रदूत बनेर जन्मिनुभयो। आफै स्वयं बुद्ध हुनुहुन्थ्यो, तर पनि अरूको कल्याणको निम्ति, प्राणी हितको निम्ति उहाँ जन्मिनुभयो। र आजभन्दा 2564 वर्ष अघि नेपालको लुम्बिनी भन्ने ठाउँमा उहाँको जन्म भयो। तत्कालीन राजा, शाक्य वंशका राजा, राजा शुद्धोधन अनि आमा मायादेवीको कोखमा उहाँले जन्म लिनुभएको हो। र जन्म लिनुभन्दा अगाडि धर्मपत्नी आमा मायादेवीले एउटा अचम्मको सपना देखेको थियो। जस्तै त्यो सपना कस्तो भन्दाखेरि अचानक एक दिन आफू सुतिरहेको समयमा एउटा सेतो हात्ती आएर आफ्नो गर्भमा बसेको, त्यस्तो खालको एउटा अचम्मको सपना देख्यो। त्योभन्दा पनि पहिला विभिन्न प्रकारका लक्षणहरू आमामा भइरहेको थियो, सबैले देख्ने गर्थिन्। र त्यस्तो खालको सपनाहरू देखेपछि आमा मायादेवीले पनि आफ्ना राजालाई, शुद्धोधनलाई ती सपनाको कुरामा भने, त मैले यस्तो खालको एउटा सपना देखेँ कि आज मेरो गर्भमा एउटा अचानक एउटा हात्ती आएर हात्तीले प्रवेश गरेको छ भन्ने खालको त्यस्तो खालको एउटा सपनाको विषयमा राजालाई भन्नुभयो, बताउनु भयो। र राजा पनि यो के नै केही लक्षण हो भनेर एउटा खुसीको साथ धेरै ऋषिमुनिहरू, ब्राह्मण पुत्रहरू, पण्डितहरू हुनुहुन्थ्यो त्यो बेलामा त्यहाँ दरबारमा। र तीमध्ये विद्वान लगभग 7-8 जना ऋषि मुनिलाई बोलाएर उहाँले यो यस्तो खालको सपना देखेको छ र यो सपना के हो भनेर ती पण्डितहरूलाई राजाले भन्दाखेरि पण्डितहरूले अति नै राम्रो एउटा सन्देश, अति नै राम्रो एउटा लक्षण पण्डितहरूले पनि देखाउनु भयो, दिनुभयो, ताकि यो बालक चाहिँ अति नै पवित्र बालक, अति नै राम्रो बालक जन्मिनेछ। जस्तै गृहस्थी जीवन उहाँले बिताउनु भयो भने चक्रवर्ती राजा भएर उहाँ चक्रवर्ती राजा उहाँ हुनुहुनेछ र दरबार र यी सबै कुरालाई त्याग गरेर गएमा उहाँ सन्यासी भएर एउटा शान्तिको अग्रदूत भएर विश्वमा नै शान्तिको सन्देश उहाँले दिनुहुनेछ, दिनु सक्नेछ। त्यस्तो बालक, त्यस्तो पुत्र लाभ तपाईँको कोखमा हुनेछ भनेर ती पण्डित, ती ब्राह्मण पुत्रहरूले उहाँहरूलाई त्यस्तो खालको सङ्केत दिनुभयो, त्यस्तो खालको भविष्यवाणी गर्नुभयो। र त्यो भविष्यवाणी पछि केही समयमा आमा मायादेवी आफ्नो मैत देवदह जाने क्रममा बिचमा एउटा लुम्बिनी भन्ने, अहिले बुझ्दाखेरि जुन चाहिँ लुम्बिनी चाहिँ आमा मायादेवीको मैत जाने बाटोमा पर्दो रहेछ र देवदह जाने क्रममा गइरहेको स्थितिमा आमा मायादेवी अचानक लुम्बिनीमा पुग्दाखेरि अचानक उहाँलाई भगवान् बुद्ध रहेछ अहिले र केही बालक जन्मिने एउटा सङ्केत उहाँमा भयो। र हुँदाखेरि उहाँ एउटा वृक्षको पेडमा गएर मुनि गएर उहाँ आराम लिनुभयो। लिएको केही समयमा भगवान् गौतम बुद्धले, सिद्धार्थ गौतमले जन्म लिनुभयो र जन्म लिनुसाथ उहाँ बुद्ध सात पाइला हिँड्नुभयो र सात पाइला हिँड्दाखेरि सबै नै अचम्म भयो। त्यो समयमा सब जुन उहाँ जन्मिनु भयो त्यो समयमा सबै आइपुगेको अवस्था थियो र सबै नै अचम्म लाग्यो कि कुनै पनि एउटा शिशु बालक जन्मेपछि लगभग 9 महिना 10 महिनाको बादमा मात्रै हिँड्नु सक्ने स्थिति हुन्छ भने अचानक त्यस्तो खालको बालक हिँड्दाखेरि सबैलाई एकदमै यो अचम्मको एउटा लीला नै लाग्यो, अचम्मको एउटा चमत्कार लाग्यो। र त्यस्तो प्रकारले जब बुद्धले त्यस्तो प्रकारले लीला देखाएपछि अनि त्यो पछाडि जन्म दिनु भइसक्यो र जन्म दिएपछि 7 दिनको बादमा आमा मायादेवीको स्वर्गवास भयो र स्वर्गवास भइसकेपछि राजा शुद्धोदनको दोस्रो पत्नी महाप्रजापतिले जुन सिद्धार्थ गौतमलाई पालो पोषण गर्ने उहाँले कामहरू गर्नुभयो। र त्यसको पछाडि जब भगवान गौतम बुद्ध किशोर हुँदै गए, अर्थात् उहाँ जवानी हुँदै गए, जवानी हुँदै गएको क्रममा नै उहाँले धेरै कुराहरू सिकिसकेका थिए, ताकि सांसारिक कुराहरू काम गर्ने कुराहरूदेखि लिएर राजक्रियाको जति पनि गतिविधिहरूदेखि लिएर इत्यादि सबै कुराहरू उहाँले चाहिँ पूर्ण रूपमा उहाँले सिकिसक्नु भइसकेको अवस्था थियो। र त्यो पछाडि उहाँले लगभग 25-26 वर्षको समयमा धेरै परीक्षा गरेर धेरै मेहनत गरेको पछाडि परम सुन्दरी यशोधरासँग, राजकुमारी यशोधरासँग भगवान गौतम बुद्धको शुभ विवाह भयो। र शुभ विवाह भए र त्यो पछाडि फेरि उहाँ एक दिन अचानक भ्रमणमा जाने क्रममा धेरै कुराहरू उहाँ राजदरबारमा सबै सुख शान्ति भए तापनि तर उहाँ एक दिन अचानक जाने क्रममा चाहिँ वास्तविक हाम्रो इतिहासमा चारवटा कुरामा उहाँले एकदमै त्यो कुरालाई देख्दाखेरि उहाँ अति नै दुखित भएको थियो। एकदमै उहाँले त्यो कुरालाई देखेर उहाँले प्रश्न उठाएको थियो ताकि कोही मृत्यु भएर पार्थिव शरीर लगिरहेको अवस्थाहरू देखे र बुढो भएर हिँड्नु सकी नसकी प्रकारले हिँडिरहेको र कोही बिमार भइरहेको, कोही जन्म भइरहेको, त्यस्तो खालको विभिन्न प्रकारको दुःखहरू उहाँले देख्यो। र देख्दाखेरि उहाँ फेरि आफ्नो दरबारमा आएर उहाँले सोच्नु थाल्यो अनि ती बाहिरीको कुराहरूलाई उहाँले चियाउनु थाल्यो ताकि यो के रहेछ कस्तो रहेछ भनेर उहाँले त्यो खालको हुँदाखेरि उथलपुथल हुन थाल्यो भगवान् बुद्ध बाहिरीको यो सांसारिक कुराहरूदेखि। र हुने क्रममा राजालाई पनि डर भयो कि मेरो छोराले त दरबार त्याग्ने रहेछ, यो केही पो यसले गर्छ कि भन्ने खालको राजालाई पनि भयो। र वास्तविक राजा शुद्धोदनको मनमा आफ्नो छोरा कुनै सन्यासी भएर जाने जाओस् भन्ने कुनै मनमा थिएन। उहाँको मनमा यही थियो कि मेरो राजकाज, मेरो दरबार जुन चाहिँ मेरो गतिविधि छ सिद्धार्थले नै यसलाई हेर्नुपर्छ, राजगति उसले नै पालन गर्नुपर्छ, उसले नै सँगाल्नुपर्छ भन्ने आफ्नो बाबाको मनमा थियो। त्यसरी नै हुँदाखेरि राजाले कहिले पनि त्यो समयमा फेरि बाहिरतिर हिँड्नु, मेरो छोराको मनहरू बाहिरतिर भुलिन्छ होला भनेर राजाले पनि एकदमै ती दरबारभित्र नै उहाँले राख्ने खालको त्यस्तो खालको निर्णय गर्यो। भन्नुको मतलब चाहिँ त्यो समयमा बाबाले कस्तो काम गर्यो त्यस्तै छोराले नि छोरीले नि गर्नु पर्ने थियो, यस्तो खालको परम्परा थियो। र अहिले पनि हाम्रो जुन यो भारतवर्षमा भनौँ, नेपालतिर कुनै पनि हिमाली ठाउँ र यस्तो यो ठाउँमा चाहिँ बाउले जस्तो काम गर्यो त्यस्तै छोराले पनि काम गर्नुपर्ने त्यो एउटा परम्परा जस्तो हामीमा छ। र त्यो बेलामा पनि राजा शुद्धोदनले नै त्यस्तै सोचेका थिए। तर भगवान् गौतम बुद्ध वास्तविकमा बुद्ध नै हुन्। ती कुराहरूबाट उहाँ अडिनु भएन र उहाँ अचानक एक दिन उहाँले यो के अरे म चाहिँ अब यो संसारिक यो दुःखहरूबाट कसरी मुक्त हुन्छ भन्ने विषयमा चाहिँ उहाँले प्रश्न उहाँ चाहिँ लिएर त्यसको उत्तर खोज्नु चाहिँ उहाँ जाने उहाँले निर्णय लिनुभयो र निर्णय लिनुभएको भयो। र अचानक एक दिन सबै सुतिरहेको बेलामा उहाँ अचानक निस्किनु भयो र दरबारको पूर्व ढोकादेखि चाहिँ उहाँ निस्किनु भयो। निस्किएर आफ्नो सेतो घोडालाई लिएर चाहिँ उहाँ चाहिँ के अरे सन्यासी हुनुभयो। उहाँ जुन चाहिँ दरबार त्याग गर्नुभयो उहाँले।
र त्याग गर्नुभयो र उहाँ धेरै ऋषिमुनि धेरै गुरुहरूसँग उहाँले ज्ञानहरू लिनुभयो, धेरै तपहरू गर्नुभयो, तर पनि उहाँलाई कुनै कुराहरू राम्रो सफल भएको महसुस भएन। तर त्यो पछाडि फेरि निराजना भन्ने एउटा ठाउँमा गएर एउटा निराजना भन्ने एउटा पवित्र एउटा जग्गामा उहाँ जानुभयो। त्यहाँ गएर उहाँ फेरि 6 वर्ष कठोर घनघोर तपस उहाँ बस्नुभयो। र त्यो बेलामा मोक्ष प्राप्त गर्नुको लागि चाहिँ ध्यान तपस्याहरू गर्नुपर्छ भन्ने खालको त्यस्तो खालको परम्परा थियो। त्यसरी नै बुद्ध 6 वर्ष उहाँ चाहिँ घनघोर तपस्या गर्नुभयो, बस्नुभयो। र त्यो पछाडि पनि उहाँले चाहिँ के अरे कुनै ज्ञान प्राप्त उहाँमा भएन, ज्ञान कुनै प्राप्त भएको महसुस भएन अनि कुनै पनि शिक्षाहरू पनि प्राप्त नभएको महसुस भयो। 6 वर्ष उहाँ ध्यान तपस बस्दा पनि अनि आफ्नो शरीर पनि धेरै सुकेर गएको अवस्था, बिग्रेर गएको अवस्था र उहाँले सम्झिनुभयो र यसरी मेरो स्वास्थ्य बिग्रियो भने मैले केही गर्नु सक्ने छैन, त्यसैले म फेरि अब मेरो स्वास्थ्यलाई अलिकति ध्यान दिन्छु, मेरो स्वास्थ्य फर्स्ट म हष्टपुष्ट बनाउँछु, राम्रो मजबुत बनाउँछु भन्ने उहाँले फेरि निर्णय लिनुभयो। र त्यो समयमा उहाँसँग धेरै ऋषिमुनिहरू पनि ध्यान बसिरहेको अवस्था हो र तीमध्ये 5 जना ऋषिमुनिहरू उहाँको धर्ममित्रहरू पनि हुनुहुन्थ्यो। र उहाँले त्यस्तो आफ्नो शरीर पनि सबै बिग्रेर गएको अवस्था भएको कारण उहाँले केही भोजन लिने, उहाँले केही अब म फर्स्ट हष्टपुष्ट बनाउँछु अनि चाहिँ म फेरि आफ्नो मार्गदर्शनमा हिँड्नेछु भने। र त्यो समयमा नजिकै एउटा जमिनदारको छोरी सुजाता भन्ने उहाँले चाहिँ भगवान् गौतम बुद्धलाई खिर उहाँलाई चढाउनु भयो। र खिर चढाउँदाखेरि बुद्धले पनि सेवन गर्नुभयो र त्यो सेवन गर्ने टाइममा समयमा उहाँको धर्ममित्रहरू जुन 5 जना हुनुहुन्थ्यो उहाँहरूले चाहिँ बुद्धलाई एकदमै बुद्धप्रति आक्रोश भयो, उहाँहरू रिसाउनु भयो ताकि शील भङ्ग गर्यो, यसरी खानु हुन्थेन, यो सबै यो भङ्ग गर्यो, यो नहुने काम गर्यो भनेर चाहिँ उहाँहरू भगवान् बुद्धसँग उहाँहरू रिसाएर उहाँहरू अर्कै ठाउँ निस्किनु भयो। र त्यो पछाडि फेरि भगवान् गौतम बुद्ध अनि गया भन्ने ठाउँमा चाहिँ उहाँ आउनुभयो। आउनुभएर एउटा पिपलको रुखमुनि वृक्षमुनि उहाँ चाहिँ तपस्या गर्ने उहाँले निर्णय लिनुभयो, ताकि त्यो समयमा योभन्दा अगाडिको मेरो जति पनि ध्यान तपस्या हो सबै नै विफल भयो, कुनै पनि सक्षम भएन, कुनै पनि राम्रोसँगले मैले राम्रोसँगले तपस्या गर्न सकेन र अब चाहिँ म जस्तो जे हुँदा पनि म मेरो ध्यानलाई कहिले पनि म भङ्ग गर्ने छुइनँ। म जबसम्म बुद्धत्व ज्ञान प्राप्त गर्दैन तबसम्म चाहिँ म बुद्ध के अरे यो ध्यानलाई म रहि नै रहनेछु भनेर उहाँ चाहिँ एकदमै फेरि तपस्या बस्नुभयो। र तपस्या बसे पछाडि वैशाखी पूर्णिमा शुक्ल पक्षको बिहान चाहिँ उहाँले बिहानको समयमा चाहिँ बोधिचित्तको ज्ञान अर्थात् बुद्धत्व ज्ञान प्राप्त उहाँले गर्नुभएको हो। र यसरी नै बोधिचित्तको ज्ञान प्राप्त गर्नुभयो र त्यो पछाडि उहाँ फेरि धेरै समयसम्म त्यो ज्ञान प्राप्त गरे तापनि आफ्नै ध्यान हरेक कुरा गर्दै फेरि उहाँ बसिरहनु भएको अवस्था हो। र उहाँले बुद्धत्व ज्ञान प्राप्त गरेको सबैले नै थाहा पाउनु थाल्यो, थाहा पायो, ताकि उहाँले चाहिँ बुद्धत्व ज्ञान प्राप्त गर्यो, उहाँ बुद्ध हुनुहुन्छ भनेर सबैले थाहा पाए। र सबैभन्दा पहिला हाम्रो धर्म पुस्तकहरूमा पनि छ कि इतिहासमा छ कि ब्रह्मा विष्णु महेश्वर भन्छ, ब्रह्मादेव इन्द्रदेवहरूले चाहिँ भगवान् गौतम बुद्धको जुन बुद्धि चित्तको ज्ञान प्राप्त गरेको थाहा भयो र उहाँहरू चाहिँ सबै बुद्धको जुन ज्ञान प्राप्त गर्ने सब के अरे ठाउँमा गएर उहाँहरूले चाहिँ बुद्धलाई निवेदन चढाउनु भयो, हे बुद्ध, तिमीले बुद्धत्व ज्ञान प्राप्त गरेको छ, प्राणी हितको लागि कल्याणको निम्ति तिमीले अब यो धर्मदेशनाहरू चाहिँ यसरी सबैलाई सुनाउनुपर्छ, तिमीले धर्मदेशनाहरू दिनुपर्छ, यसरी राख्नु हुँदैन भनेर चाहिँ भगवान् ब्रह्मादेव अनि ऋषिमुनिहरूले चाहिँ भगवान् गौतम बुद्धलाई एकदमै बिन्ती चढाउनु भयो, बिन्ती बिसाउनु भयो। र त्यो पछाडि भगवान् गौतम बुद्धले पनि स्वीकार्नु भयो। उहाँले स्वीकार्नु भयो। स्वीकारेपछि उहाँले लिनुभयो कि सम्झिनुभयो कि मैले बुद्धत्व ज्ञान प्राप्त गरेको, मैले अनुभव गरेको यी ज्ञानहरू सबैभन्दा पहिला मेरो धर्ममित्रहरूलाई नै म 5जना धर्ममित्रहरूलाई नै म दिन चाहन्छु भनेर उहाँले लिनुभयो। र त्यो पश्चात उहाँ शरणार्थपछि उहाँ लाग्नुभयो र शरणार्थको एउटा पवित्र जङ्गलमा उहाँको धर्ममित्रहरू ध्यान तपसमै रहिरहनु भएको थियो, ती नै हुनुहुन्थ्यो। र त्यहाँ गएर चाहिँ उहाँले चाहिँ 5जना आफ्नो धर्ममित्रहरूलाई चाहिँ पहिलो धर्म परिवर्तन भन्छ, धर्मचक्र भन्छ, उहाँले चाहिँ धर्म देशना दिनुभयो। त्यसरी नै ती पहिलो धर्म देशना चाहिँ उहाँले चार आर्य सत्य भनेर चाहिँ भगवान् गौतम बुद्धले उहाँले यसरी नै दिनुभएको हो। र ती ज्ञानहरू दिनुभयो र दिने क्रममा उहाँहरू जुन धेरै ऋषिमुनिहरू अनि ती 5जना ब्राह्मण पुत्रहरू उहाँको धर्ममित्रहरू पनि अरहत को ज्ञान प्राप्त गर्नुभयो। हिमाली बहुत भाषामा यसलाई डचम्बा भन्छ, भन्नुको मतलब चाहिँ एउटा केही सिद्धि उहाँहरूले पनि प्राप्त गर्नुभयो। र त्यो पछाडि ज्ञान उहाँहरूले नै प्राप्त गर्नुभयो र गर्दै गर्दै गएर उहाँले भगवान् गौतम बुद्धले लगभग 35 वर्षको उमेरमा बोधिचित्तको ज्ञान प्राप्त गर्नुभएको हो। 35 वर्षदेखि उहाँले 40, 80, 81 वर्षको उमेरमा चाहिँ उहाँले धर्मदेशनाहरू उहाँले दिनुभयो। दिने क्रममा धेरै राजा महाराजा अनि सबैलाई नै उहाँले आफ्नो ज्ञानहरू जुन ज्ञानहरू प्राप्त भएको कुराहरू छ, अनुभव गरेको कुराहरू छ, उहाँले हामी मानव सबैलाई नै उहाँले आफ्नो ज्ञानहरू उहाँले धर्मदेशनाहरू उहाँले दिनुभयो। र यस्तो खालको एउटा धर्मदेशनाहरू पवित्र कुराहरू उहाँले यस संसारमा हामी सबैलाई नै उहाँले दिनुभयो। र त्यो समयमा उहाँको ज्ञानले सबै नै प्रभाव परेको थियो। जस्तै मूर्खताहरू, जस्तै अज्ञानी पनि बुद्धको शरणमा लाग्ने, राम्रो विषयमा लाग्ने, जस्तै अङ्गुलीमाला जस्तो अज्ञानता, मूर्खता, सधैँभरि अरूको हत्या गर्दै हिँड्ने, एकदमै अरूको चोट पुर्याउँदै हिँड्ने, एकदमै मूर्खता जस्तो व्यक्ति, अनि एकदमै सोझो सिजा इत्यादि जस्तो सुकै सबै व्यक्तिहरूलाई, सबै मानिसहरूलाई नै उहाँले चाहिँ बुद्धको ज्ञानहरू उहाँले दिनुभयो। सम्पूर्ण सबैको घर घर दैलो दैलो गएर उहाँले आफ्नो बोधिचित्तको ज्ञान प्राप्त गरेको जुन धर्म देशनाहरू छ, आफूले गरेको अनुभवहरू उहाँले दिनुभयो। लगभग 35 वर्ष र 80 वर्षको बिचमा 40-45 वर्ष हुन्छ र त्यो बिचमा उहाँले धेरै ज्ञानहरू, धेरै धर्मदेशनाहरू उहाँले दिनुभयो। र त्यसले गर्दाखेरि सम्पूर्ण उहाँले दिनुभएको ज्ञानहरू आज हाम्रो भारतवर्ष, नेपालवर्षमा मात्र नभएर विश्वमा नै आज उहाँको ज्ञान सबैले नै पालन गरेको छ। सबैले नै शान्तिको अग्रदूत भनेर पनि भगवान् गौतम बुद्धलाई चिनिन्छ त्यो समयमा दिएको ज्ञानहरूले गर्दाखेरि। र त्यसैले आज भगवान् गौतम बुद्धको ज्ञानहरू हामीले पालन गर्नुपर्ने अति नै आवश्यक छ। किनभने भगवान् गौतम बुद्धको दर्शन भनेको सबै कुराहरू नै यसमा समेटेको छ। ताकि बुद्धले के भन्नुभएको छ भने मेरो दर्शन भनेको, मेरो ज्ञान भनेको धार्मिक मात्रै नभएर तपाईँको मानव जीवनमा पनि काम लाग्ने, मानव जीवनमा पनि सक्षम हुने यस्तो खालको कुराहरू। त्यसैले तपाईँलाई ठिक लागेमा, तपाईँलाई राम्रो लागेमा तपाईँले लिन सक्नुहुनेछ, पालन गर्नु सक्नुहुनेछ भनेर भगवान् गौतम बुद्धले त्यस्तो खालको भन्नुभएको छ। र यसरी नै आज विश्वमा नै जस्तै भगवान् गौतम बुद्धको धर्महरू व्यापक रूपमा विश्वव्यापी नै भइरहेको छ, सबैले नै पालन गरेको छ। भारतवर्षमा हेऱ्यो भने त्यत्तिकै, देश विदेशमा हेऱ्यो भने त्यत्तिकै भगवान् गौतम बुद्धको दर्शनहरू पालन गरिरहेछ। हुन त भगवान् गौतम बुद्धको दर्शनहरू हामी सबैले नै पालन गर्नुपर्ने हो, हामी सबैले नै के अरे यसलाई अभ्यास गर्नुपर्नेहरू हुन्छ। र तीमध्ये म के भन्न चाहन्छु भने इतिहासमा हेऱ्यो भनेदेखि भगवान् गौतम बुद्धको इतिहास लुकेका ठाउँहरू भारत र नेपाल नै हुन्। त्यसैले सबैभन्दा पहिला हामीले हाम्रो जुन यो भगवान् गौतम बुद्धको दर्शनलाई हामीले गम्भीर रूपमा हामीले चाहिँ लिनुपर्ने हुन्छ र हामीले अभ्यास गर्नुपर्ने हुन्छ। तर आज हामी अलिकता कति कुराहरू दुःख लाग्दो कुराहरू पनि छ, किनभनेदेखि हाम्रो मनमा भारतमा बुद्ध त ज्ञान प्राप्त गरेको, नेपाल लुम्बिनीमा बुद्ध जन्मेको भन्ने खालको यस्तो खालको आक्रोश, यस्तो खालको घमण्ड, यस्तो खालको केही कुराहरू बोकेर मात्र हामी अघि बढिरहेछ। तर वास्तविकमा बुद्ध वचनहरू बुद्धलाई हामीले पालन गरेको छैन, बुद्धको भन्ने हामीले चिनेको छैन। भगवान गौतम बुद्धले कहिले पनि भनेको छैन कि म जन्मेको ठाउँ मेरो इतिहास मात्रै तिमीहरूले खोज भनेर भनेको छैन। भगवान गौतम बुद्धले मैले भनेको कुरा, मेरो दर्शनहरू तिमीहरूले अभ्यास गर भन्नुभएको छ। र त्यसरी नै हामीले बुद्ध यहाँ जन्मेको, बुद्ध त्यहाँ बुद्ध त ज्ञान प्राप्त भएको भन्नुभन्दा पनि हामीले बुद्धको दर्शनलाई यथार्थमा हामीले लिनु, बुद्धको दर्शनलाई हामीले पूर्ण रूपमा बुझ्नु, त्यो चाहिँ अति नै महत्त्वपूर्ण छ।
यसरी नै भगवान गौतम बुद्धको दर्शनहरू तपाईहरुले यथार्थमा लिनुहोस्, पूर्ण रूपमा पालन गर्नुहोस्। र यसरी नै आजको दिन भनेको भगवान गौतम बुद्धको अति नै महत्त्वपूर्ण दिन हो। र विशेष आजको दिन भगवान गौतम बुद्धले यस धरतीमा अवतरण गरेको दिन अनि परिनिर्वाण भएको दिन र बोधिचित्तको ज्ञान प्राप्त गरेको दिन हो वैशाखी पूर्णिमा शुक्ल पक्षको दिन। त्यसैले आजको दिनलाई हामी सबैले अति नै महत्त्वपूर्ण मान्नुपर्ने हुन्छ। र यसै पवित्र पावन तिथि भएको कारणले मैले पनि छोटकारीमा बुद्धको जीवनीहरू यहाँको अगाडि मैले प्रस्तुत गरिसकेँ। र अहिलेको समय भनेको हामी सबैलाई थाहा छ, कोभिड-19 अर्थात् कोरोना भाइरस भन्ने महामारी जस्तो एउटा बिमारले संसारलाई नै बिरुलिरहेछ, मानिसहरूलाई दुःख भइरहेछ, अशान्ति भइरहेछ र छिटोभन्दा छिटो यसको दबाई पत्ता लगाउने अनि हामी पनि पहिलाको जस्तै आफ्नो जीवनलाई अघि बढाउने त्यस्तो खालको स्थिति हुने हामी प्रार्थना गरौँ। र सँगसँगै यो भाइरसले गर्दाखेरि धेरै मानिसहरूको निधन भएको छ, स्वर्गीय भएको छ। त्यसैले नै उहाँहरूको पनि आत्मा शान्ति होस् भन्ने हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। आज विशेष प्रार्थना गरौँ भन्दै आजको यसै पवित्र पावन तिथिमा यहाँ सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिँदै मेरो सम्झना यहाँहरू सबैलाई राख्दै म अहिलेलाई भने तपाईँहरूको समक्षमा बिदा लिन चाहन्छु। समस्त प्राणीको कल्याण होस्। भवतु सर्वमङ्गलम। जय बुद्ध। भयो त हैन?